नेपाल तरुण दलको महाधिवेशन 9 वर्षसम्म हुन नसकेपछि नेपाली कांग्रेसबाट समेत विरोध हुन थालेको छ। दलका सदस्यहरूले विभिन्न दबावमूलक कार्यक्रम गर्दै महाधिवेशनको लागि दबाव दिइरहेका छन्। महाधिवेशन गर्न किन तयार छैन त तरुण दल? सदस्यहरूको भनाई आजको आम आवाजमा।
हाम्रो पटक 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 गरेर 5 पटक 6 पटक थपिसकेपछि पनि अहिलेसम्म एउटा जिल्लाको पनि कुरा भएको छैन। अस्ति लमजुङमा वर्तमान अहिलेको अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, निर्देशक समितिको सदस्य सबै गएर त्यहाँ बसेको मञ्चमा खुकुरी हानाहान हुन्छ भने हामीले कसरी विश्वास गर्ने अब अधिवेशन हुन्छ भनेर। त्यही भएर यो नेतृत्वको एकदमै कमजोर, यो कम्प्लिट व्यक्तिगत रूपमा उहाँ एकदम राम्रो मान्छे हो, तर उहाँले नेतृत्वदायी भूमिका निभाउन सक्नु भएन।
दोषी हाम्रो स्वयं हाम्रो तरुण दलको अध्यक्ष नै मैले चाहिँ यसमा दोषी मान्छु। यसमा चाहिँ हाम्रो विद्वान गुरुङजीको नै दोषी मैले चाहिँ मान्छु, उहाँलाई नै मान्छु।
दोषी चाहिँ म नेतृत्वलाई भन्छु, किनभनेदेखि विधिको शासन, नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी, मूल्य मान्यतामा विश्वास राख्ने पार्टी आफैले पनि भातृ सङ्गठनको समयमा नगर्ने भनेपछि चाहिँ दोषी नेतृत्व नै हो। तर यसलाई करेक्सन गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
दोषी यो समयसम्म ल्याइ पुर्याउने मान्छे जो हो मेन त्यही दोषी हो, चाहे त्यो पार्टी सभापति होस्, चाहे तरुण दलका हाम्रो केन्द्रीय अध्यक्ष होस्, चाहे पार्टीका विभिन्न पदमा रहनुहुने हाम्रो केन्द्रीय सदस्य लगायत अन्य जो हुनुहुन्छ, जुन तरुण दललाई गुमराहमा राख्ने जुन पार्टी छ, गुमराहमा राख्ने जुन यो प्रचलन छ नि, मेन दोषी सबै उहाँहरू। किनभने तपाईँको अहिले हाम्रो पार्टी नेपाली काङ्ग्रेसमा त माओ पार्टीले पार्टी छोप्ने, तरुण दललाई पार्टी सङ्गठनलाई अगाडि आउनु हुने, पार्टी सङ्गठन तपाईँको अगाडि बढ्यो भने नेता बनिन्छ, नेता बन्यो भने त उहाँहरूले फेरि पाउँदैन पद र मान। त्यही कारणले उहाँहरूको कामै माओले बच्चा छोपे जस्तो छोप्ने मात्रै काम गरेर आउनुपर्छ। यो एकदम नियति हो। यो प्रणाली चाहिँ कुनै हालतमा पनि चाहिँ हामीले यो तोडेर छाड्छौँ।